Welcome back my video. So हजुरले मेरो भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु होइन। म चाहिँ भर्खर पुरै उठेर मुख धोएर अनि आएर बसेको कि किनकि हिजो धेरै सुतेछ, मतलब राति अनि बिहानसम्म धेरै सुतेछ। अनि आज आमाको मुख हेर्ने दिन, त्योभन्दा पहिला मैले मेरो कोठाहरू हुन्छ नि लास्ट फोहोर भइरहेको छ, त्यसलाई साफ गर्नुपर्ने हुन्छ। म त्यसलाई साफ गर्छु किनकि फुपू दिदीहरू आउँदै हुनुहुन्छ होइन। अनि यही कोठामा बस्ने रे, यसलाई हल्का हानिदिनु पर्ने छ। पुरा कोठा साफ गर्नुतिर लाग्छु। अब निन्द्रा लागिरहेको छ सर, कस्तो आइरहेको छ। सो म चाहिँ अब रुम साफ गर्न लागिरहेको छु है। अब चाहिँ बढाएर सकेँ, अब कोठामा पुरै पोछा हानिदिने, प्ल्याङ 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 अनि फेरि सकाइदिने। एउटा बढाएर सकेँ, बाबा पनि हिरो भएर बस्नु खोजेँ त। मोतीगढा पुग्नुभयो, सरी विराटनगर पुग्नुभयो, मुख हेर्न जाने कि पुग्नुभयो,
म त यहाँ छु यसकी आमा।
पुग्नुभयो।
पुगेँ, पुग्छु कुनै दिन।
ए मैले चाहिँ मुख हेरिसकेँ, अघिदेखि हेरेको हेरेको छु बिहान उठेदेखि।
तिमीहरूले नि गर्दैछौ? हेरिस् तैँले के के हेर्छिस्?
मुख हेर्नु त हो नि, मैले मुख हेरिसकेँ होइन।
मुख हेर्न त्यस्तो हो, त्यस्तो हो। लड्डु, पेडा, सिङ्गडा, के अरे रसबरी, अनिखेर राम्रा राम्रा नाना चाप्रा गहना पैसा अगाडि नाङ्लाभरि राखेर पो नि हेर्ने हो त मुख।
त्यस्तो चलन छैन हाम्रो मुख हेर्ने, नर्मल तरिकाले हेरिदिने हो।
बिहानै फोन गर्नुभएको थियो नभएको आमाले, कहाँ आइपुग्यौ भनेर।
कसले? ए
कहाँ आइपुग्यो भने त्यहाँबाट ठुलो मम्मीले गरेको छु।
हामी कहिले हालेको छौँ हिजो कि आज पनि।
उठाउनु भएन अनि?
उठाएँ अनि ठुलो मम्मीलाई पनि कहाँ आइपुग्छ भन्दा घरमा छु हौ, कहाँ हौ भने, अनि घरमा हो भनेको। अनि नढाँटै त्यो गाडीको आवाज आइरहेको छ भनेर दलानबाट बोलिरहेको छु, गाडीको आवाज आएको भन्छु। अनि त्यहाँबाट कान्छीलाई बोल बोल भनेर अनि यी आउनु भएको छैन हौ, यी हुनुहुन्छ भन्ने बित्तिकै फोन राख्थेँ।
हो र, त्यसलाई गर्नु भएन, गर्नुपर्छ नि त, यस्तो हुन्छ। ए विराटनगर पुग्नुभयो, 3 दिन अगाडिदेखि विराटनगर जाने कि जाने भन्ने मान्छे बिचरा। सो मैले कोठा पनि सब चकाचक बनाइसकेँ। म ओछ्यान चाहिँ मिलाउँदिनँ किनकि यत्तिकै रहन्छ होइन। अघि पर्दा मैले लगाएको थिएँ, यो पर्दा टक्क खोलिदिने हो। म आज पुरै यहाँबाट यत्तिकै यता फर्केर सुत्नु पऱ्यो नि, यता फर्केर यसरी नै यसरी सुत्दै यसरी नै निदाइन्छ, यस्तो पुरै यस्तो गरियो भने गाह्रो छ मलाई पनि। मेरो सानो फोन यार, चार्जै छैन बिचरा फोनमा। ओए दुईचोटि मिस कल कसले गरेछ यार, होइन लोल। यस्तो नमिठोसँगले भोक लाग्यो नि, म चाहिँ चिकन मारा बिस्कुट खाँदैछु। लाइन बसेन, एउटा पुरै अँध्यारो भइरहेको छ कोठा पनि, पानी आउला जस्तो छ आज पनि। फेरि खाना बनाउँदैछ, राम्रो छैन हौ, छिटो खाना बना, भोक लागिरहेछ। जस्तै कि हाम्रो यहाँमा माइत जान नपाएर बिचरा
बत्ती आइरहेको छ?
छैन, भाँडा माझेर ल्याउनु भयो गरे।
हेर्ने भए त के मिस्ने?
ठुलो मामाहरू चाहिँ अघि आएर मुख हेरेर गइसक्नु भयो, खै यहाँ बस्छु। आमाको मुख हेरेर गइसक्नु भयो, ठुलो मतलब ठुलो मामी आउनुहुन्छ, ठुलो बा चाहिँ गइसक्नु भयो, फेरि आउनुहुन्छ होला खाना खानालाई होइन। मैले भिडियो बनाएको आमा यहाँ हुनुहुन्छ है, ठुलो मामी यहाँ हुनुहुन्छ अघि नै, म उठ्नुभन्दा अगाडि नै आइसक्नु भएको छ, धेरै अगाडि बिहानै आउनुभएको थियो होइन आमा। अब दिदीहरू पनि आउँदै हुनुहुन्छ, फुपू दिदीहरू, अनि फेरि फुपू दिदीहरूले पनि हेर्नुहुन्छ आमाको मुख।
अहिले त पुरै पानी आउनु आँटेको छ यार, खतरा पानी आउने हो अब, खतरा पानी, किनकि आकाश पुरै कालो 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 हुँदै हुँदै गइरहेछ। म यता बारीतिर आएको को हो बे बारीहरू होइन, हाम्रो लिची कत्रो कत्रो पुसाको ओइ मसाला छेपाएर रहेछ, हामीले यत्रो यत्रो भइसकेको छ यार। तर यो अहिले नि पाक्दैन, ढिलो पाक्छ के, त्यही टेन्सन लाग्छ। लिची हाम्रो होइन जेठ असार साउन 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 भदौमा पाक्छ यार यो लिची, लास्ट ढिलो पाक्छ, गिद्दी लाग्छ। अर्को सब सकिसक्छ अनिखेरि हाम्रो सुरु हुन्छ। योपालि त हाम्रो यतातिर अमक छमक पनि फलेन, भैँसहरू पनि बाँदरले सबै फाँक बनाइसकेको छ। पुरै यस्तो भएको छ पानी आउनलाई, कालो न कालो, यो त झन् के साह्रो कालो भएको आम्मामा। पानी पर पर घ्याम्पा पर पर पानी आउन आँटु सानो पानी आउने भयो नि तर होइन, सानो पानी आउने। ऊ दिदीहरू पनि आइपुग्नु भएछ। झनै पानीले कुट्दैछ त अनिखेरि। बल्ल बल्ल नै रहेछ।
अनि त्यहाँ थुप्रो उफ्रिँदैछ कान्छो म्यादीमा उफ्रियो होला भनेर हेऱ्यौँ, होइन?
कान्छो उफ्रेन म्यादीमा
किन नभए जाने भने होइन?
होइन भनेको नजाने, त्यसै लागेन होइन, नगएको गएको भए त लाग्थ्यो होला नि।
किन लागेन?
पानी पनि बब्बाल आउने भयो यार, यस्तो अन्धकार भएको छ नि, 9 10 11 बजे रात 4 5 बजे जस्तो आएर भएको छ, यस्तो भएको छ दिन। ओ भयो फेरि दिन शीतल, तर पानी आएर फाँक भने पनि फोनमा चार्ज पनि छैन, लाइन पनि छैन, लास्ट गाह्रो भयो। आज भिडियो गर्नै पाउँदिनँ होला सायद मैले। हिजोदेखि गएको लाइन हिजो पनि अब उस्तै चलिरहेको थियो। भन्दा भन्दै पानी पनि आयो, पुरै कालो आकाश भएर। लाइन पनि आयो, पानी एकछिन मात्रै आयो, त्यहाँबाट रहिसक्यो। मुलाको साग पानी डर देखाउन मात्रै आएको रहेछ कि, आयो आयो रहिसक्यो, छैन सुनसान, मतलब अलिअलि छिटाइरहेछ तर त्यस्तो। अब यहाँ खाना खाने बेला भयो होइन, मामु यहाँ थालमा खाना पस्काइदिनुहुन्छ। आज त आमाको पनि घेरे घेरे गर्ने हेर्नु न। ए मेरो त पालि अहिले आउँदैन होला है।
आउँछ।
ककडी ककडी हामी खान्छ। भित्र खान पनि सुरु भइसक्यो होइन। म चाहिँ बाहिर आएर बसिरहेको छु किनकि त्यहाँ म बस्ने ठाउँै छैन। भन्दा पनि आमा भित्र खाना खाँदै हुनुहुन्छ, आमालाई म रुङ्गी बसिरहेको छु किनकि सब थालाहरू पोखिनुहुन्छ कि, त्यही भएर। साला गोडाङ गुडुङ अझै गरिरहेछ, भोल्टेजै नभएर मेरो फोन पनि चार्ज भएको छैन, टेन्सन लागिरहेछ। 14% चार्जमा झरिसक्यो यार। लाइन त छ, लाइन छ सब छ होइन, भोल्टेज छैन साला, भोल्टेज बिनाको लाइन छ के भन्नु। यता कोठामा आएर खाना खाँदैछु, उता ठाउँ छैन र। मैले खानासाना खाइवरी भइसकेँ होइन, आनन्दले कोठाभित्र छु, अँध्यारो अँध्यारो सरकार, झ्याल पनि खोलेको छैन, झ्यालको छेउमा आएर भिडियो गरिरहेको छु। ए धेरै भयो क्या, निहुरिन पनि गाह्रो भयो त यार, थोरै खाए जस्तो लाग्थ्यो त खाना त। म चाहिँ घर जाँदैछु होइन, मैले फोन हुन्छ नि हाम्रोमा लाइन थियो तर के भन्छ ऊ थिएन कि, भोल्टेजै थिएन, चार्जै नहुने, अनिखेरि त्यहीँ छिमेकीकोमा लगाइदिएर आएको थिएँ कि। अनिखेरि अहिले म घर जाँदैछु, घरमा गएर मैले रोटी बेल्दै आएको थिएँ कि। अनि त्यही होइन, आज भिडियो चाहिँ मैले हाल्नु पाइनँ, अब आजको साटो भोलि हाल्छु होला। अँध्यारो भएर चाहिँ कस्तो लाइक हुन्छ नि, बोल्न पनि कस्तो लागिरहेको छ कि, किनकि अँध्यारोमा खासै राम्रो आउँदैन मेरो भिडियोहरू। अनि त्यही भएर अब आजको लागि आज कि अब यति नै भन्नु पऱ्यो भिडियो होइन, अब भोलि अपलोड गर्छु होला, आज हल्का एडिटिङ सेटिङ सकाएर अनि भोलि अपलोड गर्छु। सो यही हो, thanks for watching. Charger पनि हातमै छ, चार्जर पनि चाल आफ्नै लगेको किनकि त्यहाँ चार्जरै रहेछ, टाढै पो छ त, झन्डै 1 मिनट जति लाग्ने, 1-1.5 मिनट। त्यही हो। So thanks for watching, like share subscribe गर्न नबिर्सिनु, कमेन्ट्स गर्न नबिर्सिनु होला। Thank you, bye bye.